आउँदै गरेको नेपालीहरूको महान चाड पर्व विजय दसमी तथा शुभ दिपाली छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली जनता, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा र त्यसै गरी मेरो फेसबुक सञ्जालमा जोडिनुभएका साथीभाइ, इष्टमित्र, नल नातामा, देशव्यापी रूपका यातायात सेक्टरका मजदुर व्यवसाय स्वरोजगारमा र हाम्रा उपत्यकाभित्र समग्रमा सम्पूर्ण यातायातका व्यवसाय स्वरोजगार मजदुरमा र त्यसै गरी हाम्रा पार्टीका केन्द्रीय टिमलाई, त्यसै गरी हाम्रा ट्रेड युनियन महासङ्घका टिमलाई र सम्पूर्ण त्यसै गरी हाम्रो समाजवादी यातायात मजदुर सङ्घ नेपालको तर्फबाट र म रमेश गदाइलीको तर्फबाट हामी जहाँ छौँ, हामी जे छौँ, हामी जस्तो सुको जस्तो छौँ, हामीलाई मनमा जति पीडा भए पनि, जति दुःख भए पनि यो आउने वर्ष वर्षको विजय दशमीलाई चाहिँ आफन्तजनक आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग भेटघाट गरी हाँसोको साथ मनाउनु हुन म यो आउँदै गरेको म रमेश गदाइलीको तर्फबाट र हाम्रा मजदुर सङ्गठनको तर्फबाट यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त सम्पूर्णलाई दिन चाहन्छु। र साथीहरू, र हाम्रो यातायात सेक्टरमा भएको समस्याको समाधानको लडाइँ पनि यो चाडपर्वले गर्दा हामीले हाम्रा लडाइँहरू पनि केही समयका लागि हामीले स्थगित गरिएका छौँ र हाम्रो जायज मागको लागि यो हाम्रो चाडपर्व यो सकिने साथ हाम्रो जायज मागको लागि र हाम्रो गाँसबास बचाउनको लागि र हाम्रो समस्याको समाधान गर्नको लागि एकमुठी सास हुन्जेल हामी लडाइँ लडी नै रहनेछौँ भन्ने पनि तपाईँहरूलाई माझ म यहीँ जानकारी गराउन चाहेँ। र सम्पूर्ण व्यवसाय स्वरोजगार आम नेपाली जनता, दाजुभाइ, दिदीबहिनी, आमा बुवा र मेरा यातायात सेक्टरका सम्पूर्ण साथीभाइहरूलाई म यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन्छु। क्रान्तिकारी टक्राउन अभिवादन।